सधैँको जस्तै आज पनि सिभिल इन्जिनियर धमाका च्यानलमा तपाईहरुलाई म स्वागत गर्दछु। आज पनि विशेष टपिक लिएर आइसकेका छौँ। आजभन्दा 5-7 दिन पहिला तपाईको नेपाल प्रहरीले जनपद समूहतर्फ भ्याकेन्सी 1500 भन्दा माथि 2000 को हाराहारीमा खोलिएको छ। त्यससँग सम्बन्धित तपाईहरुको टपिक्स सिलेबस लिएर आइसकेको छौँ जवानको। जुन सिलेबसमा तपाईले के पढ्न पाउनुहुन्छ भने कति पढ्ने, के पढ्ने, कहाँबाट पढ्ने, कसरी तयारी गर्ने, त्यससँग सम्बन्धित इन्फर्मेसन हामी लिएर तपाईहरुको सामु आइपुगेका छौँ। टपिकमा पनि हेरिसक्नु होला। यति भन्दै हामी भिडियोतिर लाग्छौँ। यस भिडियोमा के भनिएको छ भने यहाँ हेर्न पाउनुहुन्छ तपाई, नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ, प्रहरी जवान पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम, सेवा भनेको नेपाल प्रहरी समूह जनपद भयो, श्रेणी भनेको राजपत्र अनङ्कित चतुर्थ श्रेणी भयो। अब यसमा तपाईको इक्जामको किसिम के के हुन्छ त इक्जाममा तपाईहरुको भनेर कुरा गुनासो हुन सक्छ तपाईहरुसँग। गुनासो के छ भने यहाँ तपाईको प्रथम, द्वितीय, तृतीय र चतुर्थ गरेर चार चरणमा तपाईहरुको इक्जाम हुन्छन्। प्रथममा तपाईको प्रारम्भिक स्वास्थ्य परीक्षण, त्यसपछि तपाईको शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छन्। प्रारम्भिक स्वास्थ्य परीक्षणमा के के हुन्छ भने तपाईको खुट्टा बाङ्गो भएको, हात बाङ्गो भएको, दाग आएको हैन, बडीमा कुनै तपाईको मुसाहरू पलाएको भन्ने जस्ता प्रारम्भिक परीक्षण स्वास्थ्य परीक्षण अन्तर्गत आउने गर्दछन् है। त्यसपछि दाँतमा तपाईको दुईटा भन्दा बढी दाँत झरेको है। त्यसपछि शारीरिक तन्दुरुस्ती परीक्षण भनेको 100 मार्क्सको तपाईको तन्दुरुस्ती परीक्षण हुन्छन्। सहिष्णुता भन्छ, शारीरिक सहिष्णुता परीक्षा भन्छ त्यसलाई। त्यसै गरी तृतीय चरण भनेको तपाईको विशेष स्वास्थ्य परीक्षण, त्यही दिन अथवा भोलिपल्ट बोलाएर स्वास्थ्य परीक्षण गराउँछ। स्वास्थ्य परीक्षण पनि पास भइसकेपछि तपाईँले 100 मार्क्सको लिखित परीक्षामा प्रवेश गराइन्छन् र लिखित परीक्षा पनि उत्तीर्ण गरिसकेपछि मात्र तपाईँले चतुर्थ चरणमा तपाईँको अन्तर्वार्ताको लागि समावेश गरिन्छन्। टोटल यहाँ सरस्वती हेर्दाखेरि 220 मार्क्सको तपाईँको परीक्षा हुने गर्दछन्। 220मा तपाईँको 80 मात्र पूर्णाङ्क तपाईँले पास गर्नुभयो भने तपाईँले मजाले पास हुनुभयो। तर चाहिँ अहिलेको युगमा, अहिलेको कम्पिटिसनको जमानामा तपाईँले म्याक्सिममभन्दा म्याक्सिमम नम्बर ल्याउनु पर्ने हुन्छन्। तपाईँले एउटा सरकारी जागिरको दौडमा हुनुहुन्छ भने, कोसिसमा हुनुहुन्छ भने, परीक्षामा हुनुहुन्छ भने। त्यसै गरी यहाँ प्रथम शारीरिक स्वास्थ्य परीक्षण गरिसकेपछि शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। त्यसमा तपाईँको हाई जम्प, लङ जम्प हैन, पहिला सुरुमा के हुन्छ भने तपाईँको 300 मिटरको दौड हुन्छन्, त्यो भनेको 20 मार्क्सको हुन्छन्। त्यसपछि लङ जम्प 10 मार्क्सको हुन्छन्, हाई जम्प 10 मार्क्सको हुन्छन्, सिटअप 10 मार्क्स, पुसअप 10 मार्क्स, चिनअप 10 मार्क्स र 3.2 किलोमिटरको दौड पनि तपाईँको 30 मार्क्स टोटल गरेर 100 मार्क्सको हुन्छन्। र टोटलमा पास, जस्ट पास मात्र हुँदै जानुभयो भने 40 मार्क्स मात्र उत्तीर्ण तपाईँले पाउनुहुन्छ। तर म्याक्सिममभन्दा म्याक्सिमम नम्बर उठाउनु भयो भने लिखितमा अलिकति तपाईँको नराम्रो गयो नि मजाले तपाईँले नाम निकाल्न सक्नुहुन्छ। तर तपाईँको यसमै बिग्रियो भने, लिखित पनि बिग्रियो भने गयो, कुनै न कुनै बन्नै पर्छ। तर दुइटै बन्यो भने झन् तपाईँको सर्वोत्कृष्ट भएर तपाईँको नो विदाउट फियर भएर तपाईँको इक्जाम पास हुन पाउनुहुन्छ। यति मात्र भन्छौँ हामी। यति भन्दै तपाईँको तृतीय चरण भनेको तपाईँको स्वास्थ्य परीक्षण भयो। त्यसपछि तृतीय चरण भनेको लिखित परीक्षासँग सम्बन्धित हुन्छन्। त्यो भनेको कहाँबाट कति कति अङ्क आउँछ त तपाईँको इक्जाममा भनेको छन्। त्यसपछि नेपाली रचना 20 मार्क्सको आउँछन्, अङ्ग्रेजी 15 मार्क्सको, त्यसपछि गणित तपाईँको 25 मार्क्सको, सामान्य ज्ञान तथा प्रहरी सेवा र बौद्धिक परीक्षा 40 मार्क्सको आउँछन्। यो भनेको तपाईँको नेपाली रचना भनेको शब्द करण अकरण जस्ता सम्बन्धित, जस्तो तपाईँको नेपालीलाई नेपाली शब्द दिनुहुन्छ, नेपाली तपाईँको वाक्य दिनुहुन्छ, यसलाई इङ्ग्लिसमा के भन्छन् भनेर आएको हुन्छन्। जस्तै तपाईँको खेललाई इङ्ग्लिसमा के भन्छन् भनेर आएको हुन्छन् है। त्यसपछि तपाईँको अर्को के भन्छ भने शिक्षकलाई नेपाली, टिचरलाई नेपालीमा के भन्छन् भनेर आएको हुन्छन्। यसरी तपाईँको इङ्ग्लिसबाट नेपालीमा, नेपालीबाट इङ्ग्लिसमा जस्ता शब्दहरू आएको हुन्छन्। त्यसै गरी अङ्ग्रेजी भनेको विभिन्न वर्डहरू आएको हुन्छ, विभिन्न ट्रान्सलेटहरू गर्नुपर्ने हुन्छ तपाईँले। त्यसरी गणित भनेको जोड घटाउ हुन्छ, 2 अङ्क 3 अङ्कसम्मको, 3 अङ्कसम्मको तपाईँको प्लस माइनस प्लस तपाईँको के हुन्छ भने सिम्प्लिफिकेसन पनि आउने गर्दछन्। त्यसै गरी तपाईँको सामान्य ज्ञान भनेको सामान्य ज्ञान र स्वास्थ्य परीक्षण, त्यसपछि तपाईँको बौद्धिक परीक्षण, अनि त्यसपछि तपाईँको प्रहरी सेवासँग सम्बन्धित इन्फर्मेसन कहाँ कहाँबाट आउने विस्तृत रूपमा तपाईँलाई म अघिल्लो पन्नामा देखाउन चाहिँ यहाँ हेर्नुहुन्छ तपाईँले विस्तृत रूपमा। त्यसपछि तपाईँको यो पाठ्यक्रम जारी भएको मिति भनेको 2079 दशौं महिना 19 गते जारी भएको मिति हो पाठ्यक्रम। अब लेखन सिप, लिखित परीक्षाको पाठ्यक्रमको लेखन सिप कसरी गरिन्छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। निबन्ध आउँछन्, राष्ट्रिय गान आउँछन्, चिठी र निवेदन लेख्न आउँछ, यति मात्र आउँछ। त्यसपछि नेपाली व्याकरण आउँछ, नेपाली व्याकरण शुद्ध अशुद्ध, करण अकरण होइन, अनेकार्थक शब्द जस्ता शुद्ध लेख्ने अशुद्ध लेख्ने विपरीतार्थक शब्दहरू पनि आउने गर्दछन् है। त्यसलाई चाहिँ उल्टाएर लेख्ने, त्यसलाई त्यसको अपोजिट के हुन्छ भनेर लेख्ने आउँछन्। त्यसै अङ्ग्रेजीमा तपाईँको के भनेको छ ट्रान्सलेट आउँछन्, simple translate, simple present tense, simple past tense, simple present tense भनेको छ। सिम्पल टेन्स भनेको simple present tense with 3 words, 3 to 5 वर्डदेखिसम्म आउँछन्, वर्ड मिनिङहरू आउँछन्। त्यसपछि तपाईँको स्पेलिङहरू आउँछन् होइन। त्यसै गरी तपाईँको प्रथम गणितमा तपाईँको जोड घटाउ आउँछन्, गुणन भागा आउँछन्, त्यसपछि अङ्क आउँछ, त्यसपछि सिम्प्लिफिकेसन पनि आउँछ। त्यसरी ज्ञान भनेको सामान्य ज्ञान भयो है। सामान्य ज्ञान भनेको तपाईँको जुन 40 मार्क्सको छ नि त्यो कहाँ कहाँबाट आउँछ भनेको नेपालको इतिहास, नेपालको आधुनिक इतिहासबाट आउँछन्, त्यसपछि नेपालको भूगोल सम्बन्धित ज्ञान होइन, त्यसपछि सिमानाहरू विभिन्न होइन, शिखर नदी नालासँग सम्बन्धित पढ्नुपर्छ, प्रचलित धर्म सांस्कृतिक होइन। त्यसपछि तपाईँको के भनिन्छ भने जनसङ्ख्या सम्बन्धी ज्ञान हुनुपर्छ। त्यसपछि नेपालको वर्तमान संविधान भनेको जारी मिति, भाग, धारा, अनुसूचीको सङ्ख्या भए पनि पुग्छ तपाईँलाई। त्यसै गरी अरू के भनेको छ भने नेपाल प्रहरी सेवासँग सम्बन्धित जानकारी हुनुपर्ने हुन्छ। यदि नेपाल प्रहरी सेवामा तपाईँले काम गर्न जाँदै हुनुहुन्छ, त्यसको लागि फर्म भर्नुभयो भने त्यो सेवासँग सम्बन्धित त्यसको विभिन्न नियमहरू कानुनहरू तपाईँले बुझेको हुनुपर्छ कि, किनभने भोलिको दिनमा फिल्डमा पनि तपाईँलाई अप्ठ्यारो नहोस्, सजिलै तरिकाले तपाईँले आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्नु पाउनु पर्यो होइन, सक्नुहुन्छ त्यस कारणले होइन। त्यसै गरी तपाईँको नेपालको प्रहरी सम्बन्धी जानकारी हुनु पर्यो, नेपाल प्रहरीको पद र दर्जनीसँग सम्बन्धित, त्यसै प्रहरी नियमावलीहरूसँग तपाईँको विभिन्न टपिक्सहरूसँग सम्बन्धित घुलमिल भएको हुनुपर्ने हुन्छ। त्यसपछि ट्राफिकसँग सम्बन्धित पनि ज्ञान तपाईँले अनिवार्य रूपमा चाहिन्छ, किनभने विभिन्न नियमहरू हुन्छ तपाईँको टर्निङदेखि लिएर ब्याकदेखि लिएर, त्यसपछि तपाईँको zebra crossing, without zebra crossing, stop, go भन्ने जस्ता इन्फर्मेसनहरू ट्राफिक चिन्हसँग सम्बन्धित तपाईँले जानकारी पाएको हुनुपर्नेछ इक्जाममा जानुभन्दा पहिला। त्यसपछि शारीरिक बौद्धिक परीक्षण भनेको तपाईँको कोडिङ, डिकोडिङ, मिल्दो अमिल्दो छुट्याउने दिशा डाइरेक्सनहरूसँग सम्बन्धित ज्ञान तपाईँले हुनैपर्छ। त्यसै गरी तपाईँको विस्तृत रूपमा यहाँ के स्पष्टीकरण गरिएको छ भने अब तपाईँ लङ जम्प गर्दाखेरि तपाईँको 300 मिटर जुन चाहिँ 300 मिटरको सर्ट रनिङ हुन्छ त्यो चाहिँ तपाईँको कति अङ्क कति समयमा पार गर्दाखेरि कति अङ्क पाउनुहुन्छ भने त्योसँग सम्बन्धित यहाँ तपाईँले विस्तृत रूपमा हेर्न पाउनुहुनेछ। महिलाको लागि यति, पुरुषको लागि यति भनेर यहाँ तोकिएको छ। त्यसै गरी तपाईँको लङ जम्पको लागि त्यसरी नै तपाईँको लङ जम्पको लागि कति मिटरसम्म तपाईँले कति फिटसम्म तपाईँले पास गर्दाखेरि कति अङ्क पाउनुहुन्छ भने यहाँ महिलाको र पुरुषको लागि छुट्टा छुट्टै तपाईँको विस्तृत रूपमा टपिकमा उसले सिलेबसमा नेपाल प्रहरीले नेपाल सरकारले समावेश गरिसकेका छन्। त्यसै गरी तपाईँको हाई जम्पमा त्यसरी नै तपाईँको छुट्याएको छन्, सिटअपमा पनि छुट्याएको छन्, पुसअपमा पनि छुट्याएको छ, चिनअपमा पनि छुट्याएको छन्, त्यसपछि 3.2 किलोमिटरको दौडमा पनि सिम्पली छोड्याएको छ। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने यदि हाइगेस्टभन्दा हाइगेस्ट नम्बर उठाउनु छ भने सबभन्दा प्रथम आउनु छ अथवा दुइटै तपाईँको यदि समावेशी कोटा पनि हुनुहुन्छ भने दुई कोटामा निकाल्नु छ भने एकदम एकैचोटिमा निकाल्नु छ भने फिजिकल एकदम स्ट्रङ हुनुपर्छ तपाईँसँग, दौड लङ जम्प पनि एकदम स्ट्रङ हुनुपर्छ, जसले गर्दाखेरि हाइगेस्ट नम्बर उठिन्छन् र लिखितमा पनि तपाईँको लगभग लगभग भए नि पुग्छ अथवा तपाईँको कमसेकम तपाईँको 87 अथवा 60 एबभ भयो भने तपाईँले इनफ पुग्छ। त्यसै गरी अर्को के भनिएको छ भने यहाँ अब तपाईँको प्रहरी जवानको लागि फेरि तपाईँले के गर्नुपर्ने हुन्छ भने जस्तै मोडल क्वेसनहरू हुन्छ नि, त्यो क्वेसन पनि यहाँ राखिदिएको छ, यहाँ तपाईँले हेर्न पाउनुहुन्छ। जसरी नेपालमा यहाँ के भनेको छ, नेपाल राष्ट्रिय गान लेख्नुहोस् भनेको छ है। यो भनेको एउटा प्रश्न, यो 5 अङ्कको एउटा लेख्नु भने 5 अङ्कको आउँछन्। त्यसपछि अर्को खमा के भनेको छन्, तपाईँ गाउँ टोल हिजो आज चोरीका घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन भनी नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस्। यसरी मजाले तपाईँले स्पष्ट रूपमा सजिलो तरिकाले एकदम सटिक लेखेर पठाउनु पर्ने हुन्छ, जसले गर्दा हेर्नमा पनि चिटिक हुनु पर्यो, त्यसपछि तपाईँको पढ्न पनि एकदम सटिक हेर्नु पर्ने।
त्यसै गरी तपाईँको जोडा मिलाउ जस्तो आउँछन्। त्यसपछि इङ्ग्लिसमा यस्तो यस्तो क्वेसन आउनु गर्छन् तपाईँको हेर्नु, I read in class 9 भनेको म कक्षा 9मा पढ्छु, यसरी यसरी तपाईँले ट्रान्सलेट गर्नुपर्ने। I can play football भनेको छ, यसरी यसरी तपाईँले इन्फर्मेसन, पुलिस, ग्याम, मनी, त्यसपछि तपाईँको जोडा मिलाउँछ है, यसरी तपाईँको इक्जाममा आउने गर्दछन्। त्यसपछि गणितबाट कस्तो आउँछ त हेर्नु, जोड घटाउ, यस्तो यस्तो जोड घटाउ आउँछ, यस्तो जोड घटाउहरू तपाईँले आइरहेको हुन्छ। त्यसैले चाहिँ तपाईँले विस्तृत रूपमा यसरी नै पढेर जानुहोला भन्दै हामी यहीँ यो टपिकलाई यहीँ इन्ड गर्छौँ। यस्ता यस्ता भिडियोहरू पनि भोलिको दिनमा तपाईँहरूको सामु हेर्नको लागि तपाईँले हेर्न इच्छुक हुनुहुन्छ भने हाम्रो सिभिल इन्जिनियरिङ धमाका च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला। लोकसेवासँग सम्बन्धित टपिक्सहरू हामी डेली डेली राखिरहेका हुन्छौँ, त्योसँग सम्बन्धित इन्फर्मेसन जिज्ञासा हुनुहुन्छ भने अहिले तपाईँको प्रहरी जवानको सिलेबस मात्र लिएर आएका छौँ। त्यसपछि भोलि अथवा पर्सितिरै एक दुई दिनभित्रमै फेरि तपाईँको विभिन्न परीक्षाहरूसँग सम्बन्धित, जस्तै तपाईँको विभिन्न परीक्षा भनेको तपाईँको सूचीकार सूचीकारहरूसँग सम्बन्धित उहाँहरूको सिलेबस के कस्तो छ त्यो पनि सिलेबस तपाईँहरूको सामु लिएर आउँदै गर्छौँ। यति भन्दै म भिडियोलाई यहीँ इन्ड गर्छौँ। हस्, नमस्कार for watching my this video.